हेलो साथीहरू, नमस्ते। Welcome to my channel Anthropology in Nepali. आज म यहाँहरू समक्ष किनसिप सब्जेक्टको युनिट 4 अन्तर्गतको natural cultural state of law सम्बन्धी छोटो जानकारी लिएर उपस्थित भएकी छु। आशा छ यहाँहरूको लागि उपयोगी हुनेछ र अब म ढिला नगरी विषयवस्तुतर्फ प्रवेश गर्दैछु। Natural cultural state of law. Natural भनेको बायोलोजिकल कुरा हो। डेभिड स्नाइडरले order of nature transcend into the order of law भनेर स्टेटमेन्ट बनाएका थिए। नेचर भनेको बायोलोजी अर्थात् मेल फिमेलको स्पर्म र एगको कम्बिनेसनबाट बच्चा जन्मिने अथवा इन्स्टिङटिभली ह्युमन बिइङमा एक अर्कामा आकर्षण हुन्छ, त्यसपछि म्यारिज हुन्छ। त्यसको लागि नै सर्वस्वीकृत तरिकाले फ्यामिली बनिएको हो। रिप्रोडक्सन फङ्सनका लागि म्यारिज एउटा स्टार्टिङ पोइन्ट र लिगल स्याङ्सन हो। त्योसँग रिलेटेड जन्म दिने कुरा हो र यसलाई नेचुरल मान्न सकिन्छ। कल्चरल भनेको चाहिँ नेचरका बायोलोजिकल कुरामाथिको पिपलको इन्टरप्रिटेसनका कुराहरू हुन्। कस्तो खालको नर्म्स बनाउने, कस्तो खालको स्ट्यान्डर्ड बनाउने ताकि विवाह सर्वस्वीकृत होस्। विवाह सर्वस्वीकृत भइरहँदा कुनै क्लान, वर्ग, धर्म, जात वा टोटली डिफ्रेन्ट एथनिक ग्रुपसँग विवाह गर्न पनि राम्रो कुरा होइन भन्ने कुरा आयो। त्यो चाहिँ कल्चर हो। नेचुरल चाहिँ युनिभर्सल प्रिन्सिपलको कुरा हो भने कल्चरल कुरा भनेको चाहिँ कम्युनिटी लेभलका कुराहरू हुन्। नर्मल विवाहलाई समाजले मान्यता दिएको छ, तर क्विर पिपल अर्थात् स्ट्रेन्ज अर्थात् युनिक प्र्याक्टिस भएको म्यारिजमाथि कल्चरले राखेको इन्टरप्रिटेसन भनेको कम्युनिटी लेभलको इन्टरप्रिटेसन हो। समाजले मान्यता नदिएको यस्तो कुरालाई राज्यले मान्यता दिनुपर्ने अवस्था भयो। सेक्सुअल माइनोरिटीहरूबाट लेगिस्लेसन बनाउनुपर्छ, हामीलाई पनि हक अधिकार दिनुपर्छ भन्ने प्रेसर आएपछि राज्यले कानुन बनाउनु पर्यो। राज्यले कानुन बनाउँदा मेल र मेलले विवाह गरेको छ भन्ने कुरालाई इग्नोर गर्नु पर्यो। यसलाई फेरि सुन्नुहोस्। राज्यले कानुन बनाउँदा मेल र मेलले विवाह गरेको छ भन्ने कुरालाई इग्नोर गर्नु पर्यो। यस्तो विवाहले रिलेसनको कुरालाई मात्र फोकस गरेको छ र रिलेसनलाई मात्र लिगलाइज गर्नुपर्ने भयो। यसले दुईटा व्यक्तिबीचको सम्बन्धलाई लिगलाइज गरेको हो। यसरी लिगलाइज गरिरहँदा स्टेट वा सेक्सुअलिटीको क्वेसनलाई छोडिरहेको छ। यस टपिक अन्तर्गतकै सब टपिक रहेको छ psychoanalytic, narrative, normative discourse and critique. यसमा अर्को एउटा क्रिटिक लेभी स्ट्रसको भ्यूको कुरा आउँछ। फिमेल एक्सचेन्ज टु फिमेल भनेर उनले भनेका छन्, तर फिमेल फिमेलले बिहे गरेको होइन, मेल र फिमेलले नै बिहे गरेका हुन्। त्यो क्वेसनलाई जुडिथ बटलरको स्टडीले नकारेको छ, किनकि गे म्यारेज मेलहरूको बिचमा विवाह भइरहेको छ, यहाँ फिमेल सिकिङको कुरा आउँदैन। अर्थात् लेभी स्ट्रसले चाहिँ आफ्नो थ्योरीमा फिमेल एक्सचेन्ज टु फिमेल भनेर भनेका छन् र नर्मल्ली हाम्रो समाजमा मेल र फिमेलको विवाह हुने गरेको छ। त्यस कारणले गर्दा जुडिथ बटलरले लेभी स्ट्रसको त्यो थ्योरीलाई, त्यो विचारलाई नकारेका छन्, किनकि गे म्यारेज मेलहरूको बिचमा विवाह भइरहेको छ, गे म्यारेज गर्नेहरूमा मेलहरूको बिचमा विवाह भइरहेको छ, यहाँ फिमेल सिकिङको कुरा नै आउँदैन। 1980को दशकपछि जब गे म्यारिजका प्रपोजलहरू आउन थाले, यसका लेगिस्लेसनहरू बन्न थाले, प्र्याक्टिसमा गे म्यारेज मोर फ्रिक्वेन्ट हुन थाल्यो, धेरैले गे म्यारेज वा लेस्बियन म्यारेजहरू गर्न थाले, समाजमा सेक्सुअल माइनोरिटीका प्रभावहरू देखिन थाल्यो। तब एन्थ्रोपोलोजीले थ्योराइजिङ गर्ने विषयवस्तु ट्रेडिसनलमा पब्लिक डोमेनको किनसिप तथा डोमेस्टिक डोमेन अफ किनसिप मात्रै लिएर बस्ने कुरा भएन। किनसिप भन्ने कुरा कम्युनिटी लेभलमा प्र्याक्टिस हुने कुरा हो। किनसिपको स्टडी गर्दा एन्थ्रोपोलोजीले स्मल कम्युनिटीमा के छ अर्थात् पलाउ लाङ्कावी पिपलमा के छ अथवा इरोक्वस जातिमा के छ भनेर स्टडी गर्यो होला, डेकोटा ट्राइबमा के छ भनेर स्टडी गर्यो होला। यसरी विभिन्न स्थानका विभिन्न कम्युनिटी लेभलमा स्टडी गर्यो होला। तर अब आएर एउटा सानो कम्युनिटीको गे पिपलले अर्को कुनै कम्युनिटीको गे पिपलसँग विवाह गर्न सक्ने भयो। त्यसकारण इन्टरनेसनालिटीका कुराहरू पनि आउन सक्ने भए, स्टेटका कुराहरू पनि आउन सक्ने भए। स्टेटले त्यसलाई पनि कन्सिडर गरेर ल बनाउनु पर्ने भयो। क्रस एथनिक ग्रुपको बिचमा पनि बिहे भइरहेका कुराहरू आए। यति बेला एन्थ्रोपोलोजीले पुरानै कुराहरू लिएर बसिरहनु भएन। Anthropology must look into the new things. त्यसकारण यस्ता प्र्याक्टिसेसहरूमा आउनुपर्छ भन्ने कुराहरू यहाँ गरिएको छ। यसबाट समग्रमा बुझ्नुपर्ने कुरा, जुडिथ बटलरले "Is kinship always already heterosexual?" भन्ने प्रश्न गरेका छन्। उनले स्टडी गरेर मान्छेले किनसिपलाई डिफाइन गर्ने कुरामा मान्छेको प्रि कन्सेप्टमा अलरेडी आइडियल फ्यामिली अर्थात् मोनोग्यामस अर न्युक्लियर फ्यामिलीको डोमिनेन्स संसारभरि नै बढी छ। यद्यपि हाम्रो जस्तो कतिपय देशहरूमा जोइन्ट फ्यामिली र एक्सटेन्डेड फ्यामिलीहरू प्र्याक्टिसमा छन्। कतिपय ट्राइबल ग्रुपहरूमा यस्तो फ्यामिली देख्न सकिन्छ, तर विश्वमा न्युक्लियर फ्यामिली डोमिनेन्टली रहेको छ। अनि यो मोनोग्यामस फ्यामिली, न्युक्लियर फ्यामिली भएको समाजलाई हामी सभ्य समाज भन्छौँ। यसले मेल र फिमेलबाट मान्छे जन्मिन्छ, त्यो मान्छेको किनसिप हुन्छ। उसको बाबुआमा, बाजे बोजू, फुपू, काका, मामा, माइजू, सानीमा, ठुल्यामा, भान्जा भान्जी, ज्वाइँ जस्ता किनसिपहरू हुन्छन् र कहीँ न कहीँ त्यो म्यारिजसँग लिङ्केड छ। प्राय गरी हेट्रोसेक्सुअल म्यारिज फर लिङ्केड छ, तर राज्यले नन हेट्रोसेक्सुअल पिपललाई लेगिटिमेसी अर्थात् वैधानिकता दिनुपर्छ भन्ने कुराहरू आयो। जसरी हेट्रोसेक्सुअलले बिहे गर्न सक्छन्, त्यसरी नै होमोसेक्सुअलले बिहे गर्न सक्ने भए उनीहरूको इच्छालाई राज्यले वैधानिकता दिनुपर्छ भन्ने कुराहरू आए। तर जेनरली पिपलले यो कुरालाई अथवा गे म्यारिजलाई स्याङ्सन गरिरहेका हुँदैनन्। त्यसकारण यो वैधानिक हो कि अवैधानिक हो भन्ने क्वेसन मार्क छ। स्टेटको नजरबाट हेर्दा लेगिटिमेसी छ, सरी, स्टेटको नजरबाट हेर्दा लेगिटिमेसी छ। 21st सेन्चुरीमा स्टेटले सबै नागरिकलाई इक्वल राइट्स दिनुपर्छ। संविधानमा नै जेन्डर, सेक्स, रिलिजनलाई इक्वालिटी दिनुपर्ने कुराहरू छन्। यो सन्दर्भमा लेगिटिमेसी छ, तर कस्तो खालको लेगिटिमेसी हो भन्ने कुराको हाइरार्की छ। होमोसेक्सुअल म्यारिजको लेगिटिमेसी चाहिँ हो, तर इन्फेरियर क्वालिटीको लेगिटिमेसी हो। लेगिटिमेसी भए पनि स्टिल त्यसमा क्वेसन मार्क छ। युजली मेल फिमेलको बिचमा गरिने विवाह सम्बन्धी स्ट्रङली लेगिटिमेसी छ। हेल्थ केयर बेनिफिट्सका कुराहरूमा डोमेस्टिक पार्टनरसिपलाई मात्रै हेर्नुपर्ने कुराहरू किन भयो? नर्मल्ली पिपलले जे बेनिफिट पाउँछ, गेले पनि पाउँछ भन्ने खालका कुराहरू आउनुपर्ने भएपछि डोमेस्टिक पार्टनरसिपमा किन भयो भन्ने बटलरको क्वेसन रहेको छ। इन्सेस्ट ट्याबुले आफ्नो क्लानभन्दा बाहिर विवाह गर्नुपर्छ भन्छ, तर यो ट्याबु अफ the मिसेजेनेसनका कारण लिमिटेड छ। मिसेजेनेसन ल्याटिन वर्ड र ग्रिक वर्डबाट बनिएको। मिसेजेनेसन भनेको union of people from different races अर्थात् व्हाइट विथ ब्ल्याक भन्ने सन्दर्भमा मान्य हो भने इन्सेस्ट ट्याबुले आफ्नो क्लानभन्दा बाहिर विवाह गर्नुपर्छ भन्छ, तर कास्ट वा रेस चाहिँ इन्डोग्यामी नै हुनुपर्छ भन्छ। डिफ्रेन्ट रेसेस बिचको विवाहलाई अहिले समाजले क्वेसन मार्क लगाउँछ। एकातिर इन्सेस्टको ट्याबु छ, जसले क्लानभित्र वा ब्लड रिलेसनभित्र विवाह गर्नु हुँदैन भन्छ। अर्कातिर रेसभन्दा बाहिर पनि विवाह गर्नु हुँदैन भन्छ। नेपाल र भारतको कन्टेक्स्टमा कास्टभन्दा बाहिर विवाह गर्नु हुँदैन भने अर्कातिर रेसभन्दा बाहिर विवाह गर्नु हुँदैन भन्छ। नेपाल र भारतको कन्टेक्स्टमा कास्टभन्दा बाहिर विवाह गर्नु हुँदैन भनिन्छ। फ्रान्समा पनि non heterosexual and gay or lesbian म्यारेजलाई सरकारले मान्यता दिए पनि आम जनसमुदायको सोचाइमा अझै पनि स्ट्रङली विवाह गरेपछि बच्चा हुनुपर्छ भन्ने छ भनेर बटलर भन्छन्। अनि बच्चा हुनलाई मेल र फिमेल नै चाहिन्छ। यस प्रकारको स्ट्रङ सिम्बोलिजम अहिले पनि फ्रान्समा भएको कुरा बटलर बताउँछन्। यसको साथै उनी लेस्बियन अर गे म्यारिजको विषयमा एन्थ्रोपोलोजीले नयाँ कुराहरू हेर्नुपर्छ भन्छन्। जुडिथ बटलरको इस्युजहरूले कन्क्लुसिभ कुराहरू खासै नगरे पनि यस्तो क्वेसन पनि आएको छ। लेस्बियन अर गे म्यारिजको विषयमा एन्थ्रोपोलोजीले नयाँ कुराहरू हेर्नुपर्छ भनेका छन्।